ल गाइज, अहिले चाहिँ हामीले यहाँ तरुल खन्दैछौँ। ट्याक्क लाएर अब हेरौँ है कति तरुल निस्किन्छ। ट्याक्क खनाइदियोस्। कडै छ हाम्रो नारायण दाईको, हेडमास्टरज्यूको। देखि देखि जस्तो लाग्यो। के आयो यो? करेलो हो कि माटो? यो त लौ को छ त यार। अब कति निस्किन्छ है ती, अलिअलि देखिँदैछ, आकार आउँदैछ है।
त्यो त आइसक्यो
आकार आउँदैछ।
उँधो बढेछ। ल यो राम्रो
ल यति निस्क्यो तरुल, के अरे करेलो, के अरे यो दाइ के भन्छ अरे यसलाई?
यो चाइनिज तरुल।
इस्कुस
चाइनिज तरुल। नेपालमा हामीले मालिका गाउँपालिकामा पनि चाइनिज तरुल उत्पादन गरेका छौँ है। ल अब कति निस्किन्छ, अलि धेरै आयो भने ल कसैले सम्पर्क गर्दा पनि हुन्छ। निस्किन सुरु हुँदैछ, अब हेरौँ। होस्, लागि पर्नु भयो हाम्रो नारायण दाई। चाइनिज तरुल त्यही हो कि ती। या ल चाइनिज तरुल फेरि चाइनिज मान्छे चाहिँ हुने रहेछ कि यो फुर्सो सेतो। अब हेरौँ,
मुनि अलि तल
खाल्टो चाहिँ बडे माङको चाहिँ खन्न है, त्यहाँ रहेछ यार।
त्यसपछि यहाँ
ढुङ्गो
चाइनिज तरुलको जरो फेरि यस्तो हुन्छ यता हाम्रातिर। जरो ठुलै थियो, जरो काट्यो, यस्तो छ। ए तरुल भनेको त
ओल्टीले काटेको यो
हजुर
यहाँ त्यहाँ अलिअलि देखियो सेतो सेतो।
पुरा ढुङ्गो छ त हेर त।
ढुङ्गामा भनेपछि खासै छैन क्या।
कता घाम छ मेरामा त्यो झारमा त लाँदै
ल हाम्रो फेरि यस्तो फल चाहिँ चाइनिज तरुल फेरि आलु चाहिँ हो कि सर्लक्कै। ए एउटै हो, आलु चाहिँ ट्याक्कै फरक फरक के। यो भाँचेको होइन, फेरि भाँचेको र होइन, आलु चाहिँ फरक फरक झोप्प फल्दो रहेछ कि। अब खाँदा कस्तो हुने रहेछ थाहा भएन।
तपाईँले माथि खन्ने भने त यता खन्ने।
पहिलोचोटि उँधो गएर रहेछ है, हाम्रो चाहिँ पहिलोचोटि खन्ने छ। यो फेरि के चिज हो यो? यो कहाँको तरुल हो यो? यो इस्कुस। हाम्रो दाइ पनि हुनुहुन्छ यहाँ। निस्क्यो निस्क्यो ती, तर यो चाहिँ अलिकति भाँचो हो। हेरौँ है,
है।
हजुर
उता भत्काउनु पर्यो।
यो ज्वरो यहाँ हो नि त भन्न।
यी के जरो उहाँ फल्ने यहाँ यी
जरो यहाँ छ, यता यहाँ जरो यहाँ, फल्ने चाहिँ उहाँ यति टाढा यहाँ
ए आइडिया त कस्तो कसो गर
निस्किँदैछ, त्यो देखिरह है, त्यही हो।
है
हाम्रो त त्यो
या तरुल यो चाहिँ ऊ चाहिँ हुँदो रहेछ कि ट्याक्क ट्याक्क अब भेटिँदैछ।
ए है। अरे यसैको ज्वरो हो बाबु।
त्यसै
त्यसैको
अब कतै बाँच्छ कि बाँच्दैन ल भन्नुहोस्।
बाँप खोइ
यो कागती, यो कागतीको बिरुवा पनि राम्रै भएको छ। घाँस ल्याएर यो चाइनिज तरुल
यस्तो हो त यहाँ हो त
जरातिर लासन गर
गरेर यहाँ हुन्छ बल्ल उतमा खन्न त्यहाँ दुःख
यस्तो नहुने तिमी आउने चाहिँ थिएनन्।
छ त
ल रहेछ, यहाँ त रहेछ है।
कोप्लिनी गौँडासम्म गएको थिएँ, अनि त्यो कराएर फर्केर आएर फेरि के रहने हो बक्सी
यस्तो ढुङ्गामा है त
खर
बसेर आनन्दले बसेर त चाकलमाडी यो पो आनन्द छ यार।
फोटो खिच्यो
चाकलमाडी बसेर स्वादै
याले मुलाले त
त्यो हरियो फोटो खिच्यो। यी
भेट्यो छ,
के को खाने यिनीहरूले
भेट्यो। अब त्यहाँ चाहिँ ती मूर्ति जस्तो ट्याक्कै।
यहाँ बेच्दा खन्न भएको आँटी सुन्तले भेटा ला भनेको खान्न मन
को तपाईँले त खन्नु भएको
त्यसले नभेट
मैले
यो अहिले भन्दा अर्को साल राम्रो फल्छ। यो
भिडियो पनि गराएको।
के अरे
ढुङ्गा ढुङ्गा रहेछन्,
हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ।
अर्को साल होर्रो फल्छ
यहाँ नारायण सरले तरुल
राम्रो फल्छ कि
ज्वरो ए अब एक फेर खन्दैछु।
फल्दै हुनुहुन्छ, ठ्याक्क बसेर ट्याक्क लगाएर।
यस्तो ढुङ्गाभरि जान्छन् के अरे परो रहेछ कि।
जे होस् मूर्तिको जस्तो साइज आकार आइरहेको छ त्यहाँ है।
त्यस्तो फल्ने त नजरो के
गाइज हाम्रो चाइनिज तरुल चाहिँ यसरी फल्दो रहेछ है।
त्यो गोबर बोक्ने, त्यो गोबर बोकेको त्यहाँ मर्छ, त्यसैका जरामा यो लाग्ने यो नलाग्ने जरामा।
ओहो हेर्नुहोस् त, अब चाइनिज तरुलको खेती गर्ने सबैले चाइनिज तरुल बेच्ने,
वा ए त्यसो
चाइनिज तरुल।
चाइनिज
ल
भन्ने त आइडिया हेर्नु भन्ने।
भान्जा सिपालु हुनुहुने रहेछ है। भान्जा
कुदोबाट गरेर हाल न त्यसो।
होइन त भाँचिन्छ,
अझ पर हो त क्या त जाति
ठुलै निकाल्छौँ कि हामीले एक डोकाको निस्किन्छ भने।
खाना जान के बाघको डर नलाएर।
अब बाघको डर लाएर खरबरिया नगएर भयो।
ऊ भाँच्यो नि हजुर,
बाघ बाघले फेरि खान्न।
भाँचेर निकाल्ने हो।
भाँचेर निकाल्ने हो।
म डर लाग्छ होइन नभए नगइदिउँ।
यो त उमा छ त अनि यहाँ त हो कि।
अब भोलि फेरि बाघ कराउने मुनि हुन्छ नि। फल फाल्ने अङ्कलले भन्नु त ठुलो छ पापी छ। ए आइरहेको
त्यो परामा भएर हो न त नि त सबलाई त्यो गर ढुङ्गामा चेपटामा परेर।
यस्तो हुँदो रहेछ कि हो। अनि पराबर चेपट्टो छ यो। त्यहीँ गोडाचार मान्छे अब पुर्न पर्ने भयो।
तर सरले ओइ भरत भन्थ्यो किन
यता राख्नु तरुल।
तरुल यहाँ व्यवस्थापन गर्न पर्यो दाइले, अब पुरा पुरेर म फाल्छु यो
अब एउटा
तरुल भएको ठाउँमा भान्सा खान लागेको तले खानु तोरी हो त एउटा।
चाइनिज तरुल।
भरत हजुर
अब भोलिबाट भान्जा अब आउनु यिनी खतम छ।
त्यही त भलिहाल्नु आउनु।
आएको खान्न लगाइदियो नि खाना बरु पुऱ्याएर खानु होइन।
अँ हो,
यो ससुराल होइन नि मेरो।
हामी त मावलाहरू त अलिकति त गर्नु पऱ्यो गरी ल ट्याक्क होइन, तर एक डोकै हुन्छ है, बिस्तारै बिस्तारै
मामा त्यति खोजिदिनुहुन्छ यहाँ खनिदिनु आउनु कसो खोजिदिनु
भइरह।
अब कि
पर त्यो खानु पनि तिम्रो घर बुढीले
जे होस् ल दाइ पनि अटाउन हो। अब माथिबाट पुरिदिने भने के हुन्छ यहाँ दाइ? पुरिदिने के माथिबाट? माथिबाट त्यहाँ नि ढुङ्गो छ यार, यस्ता हुँदो रहेछ कि। छोटो मान्छे पुर्ने खाल्टो भयो अलिकति आहान, एउटो मान्छे त पुरिने खाल्टो आयो, तर
कति आयो
त्यो ढुङ्गो त जाति त वा नखन्नुहोस् भन्छ म
ढुङ्गो रहेछ कि
अझै अर्को छ त, त्यो ठुलै छ क्या हो कि होइन? ढुङ्गाको बिचमा परेछ बिचरा, ढुङ्गाको नभए त बहुत सपिँदो रहेछ। ल निस्क्यो। ओहो यति हो फिनिसिङ भयो त। ल वन तरुल के अरे चाइनिज तरुल
तोर्नु त यहाँ।
एक मान्छेको खाल्टो हो। अझै उता रहेछ, अझै हाल्न चाहिँ होस् मुस्किल छ हौ।
यो यहाँ त उ गरेर भने यताको त भक्ला भक्ला पार्ने हुन्छ कि त्यसलाई यस्तो पार्ने हो नि।
यस
के यो के हो र?
खै ए उता नि रहेछ, त्यो त पोहोरको हो कि?
होइन पोहोरको त कुहियो कि पोहोरको त
ए यस्तो माटो चाहिँ हुने रहेछ नि, यस्तो यी कपास के हो के हो के जस्तो हुन्छ यस्तो हुन्छ यस्तो यो तरुलको र पोहोरको चाइनिज तरुल, चाइनिज नै भयो।
कुहिरो माटो बनेको हुन्छ।
यसलाई चाहिँ हाम्रो ट्याक्क मोल गराउन सकिन्छ। अब
यस्तो ढुङ्गो छ त अनि
ढुङ्गो त हो, ढुङ्गामा जे होस् दुःखले फलेछ यार। यस माटो लाएर काम लाग्दैछ। मल खातामा ट्याक्क मोल पनि पाएछ। बसेर तरुल खान के छ मजा आयो नि त है, त्यत्रो ढुङ्गो छ यार।
यहाँ झन् कत्रो छ
अनि यार
यस्तो ढुङ्गो
हुँदो रहेछ। अब यसलाई खाने भए सम्पर्क गरौँ है ट्याक्क लाएर। ए अलि यति हुँदैछ बल्ल खन्न सुरु छ। अब यहाँ हेरौँ के के हुन्छ। यत्रो खाल्टो खन्नु पर्ने रे, एक मान्छे खाल्टो खन्ने भइयो बसेर मस्त दाइ खन्नु भयो। यहाँ त नआत्तिकन आनन्दले होइन मेसाले खन्न पर्ने रहेछ कि, नत्र नि जस्तो भए त्यस्तै मान्छेले भेटाउने हुन्छ नि।
एक्सपर्ट चाहियो।
एक्सपर्ट चाहियो अलिकति, पाको पाको मान्छे भन्छन् नि, पाको मान्छे। यस्तो हुँदो रहेछ छुट्टिने यो भाँचेको।
माटो एकताल फालौँ। अरू रहेछ कि मुनि झै आउने हो यार।
अँ यो घर तरुल चाहिँ सर्लक एउटै ऊ हुन्थ्यो के अरे होइन तरुल होइन, यो चाइनिज तरुल चाहिँ फेरि छुट्टा छुट्टै आलु चाहिँ फल्दो रहेछ कि।
चाइनिज आलु भन्।
चाइनिज तरुलै भनौँ, आलु त फरक होला त, अब आलु भन्नु त नमिल्ला यसलाई। चाइनिज तरुल यहाँ नेपालको तरुल चाहिँ सर्लक्क एउटै उसमा फल्छ। कोदालो उता खन्ने यो यत्रो खाल्टो पनि पुगेन है, अझ यो चाहिँ बहुत फैलिएको हुने रहेछ। ल जरा पनि फेरि ठुलै छन् कि, यत्रै कातका जरा खाने अरे यस्तो छ यहाँ। मूल त फेरि छ है, जरा ठुला ठुला छन् कि जरा पनि। हैट जरो यहाँ छ, फल्ने चाहिँ फेरि यति टाढा आइछ कि। यो उँधो पनि गयो, त्यहाँदेखि उँधो गएछ, उँधो चाहिँ केराको रहेछ फेरि। धेरै दुःख नगरौँ त भनेर त्यहाँ पनि खन्नेन, उहाँ फलिरह उहाँ ऊ त्यति टाढा टाढा।
होइन,
हजुर ट्याक्क उहाँ फल्दो रहेछ कि, अलिकति ढुङ्गा माटो ढुङ्गै ढुङ्गा रहेछ कि माटो अन्त नि, त्यही भएर खासै राम्रोसँग सप्रिन पाइन्छ। ल ठिकै आलु चाहिँ फक्ल्याक्क। यो चाइनिज तरुल हो नि त, वन तरुल टाइपको हुँदो रहेछ। ल वन तरुल त हरियो बिजोग रहेछ यो जरा। हैट ल तर खासै अलि ढुङ्गाले चाहिँ त्यति चाइनिज तरुल तर उहाँ छ, हामी यहाँबाट खन्न सुरु गरेछौँ। मान्छे त अब म जस्ता त यहाँ गोडा एक 10-12 अट्छन् क्या, आनन्दले बसेर जे होस् पाएको काम गर्नुहुन्छ कि फेरि दाइले। यो तरुल चाहिँ फेरि यसरी खन्यो भने मासिन्छ भन्ने हुन्छ नि धेरैलाई, त्यो चाहिँ हुने रहन्छ है। अब यहाँ ज्वरो उहाँ छ, हामीले खनेछौँ यहाँ मासिने रहन्छ। अब आउँदो साल चाहिँ अलि कम फल्ने रहेछ, अर्को साल फेरि अहिलेको भन्दा डबल त्रिपल फल्छ अरे कि, धेरै फल्छ अरे। हामीले त्यही जानकारी पाइयो छ। हेर्नुहोस् त ल हो झाङ हो, हेर्नु त है तरिका यस्तो भित्र कडा छ कि त्यहाँ ठुलै छ, मस्ती नै छ।
कडा खातो होइन,
के हुन्छ भव्य हुन्छ, कडै निस्केला जस्तो छैन। म पनि खाल्टाभित्र पसेँ अब। हो झाङ चाहिँ कडै छ कि होस्। यही हो तरुल भन्ने चाहिँ चाइनिज तरुल यस्तो फल्दो रहेछ। यो पुरा ज्वरो हो, पुरा ज्वरो हो निस्किन। अब माथि खन्नु पर्ने हो। हो हुन्छ यो तरुल चाहिँ जाउँदै जा।
ढुङ्गो रहेछ कि यो पुरै ढुङ्गो।
के रहेछ? के त ढुङ्गो रहेछ बिजोग। अहिलेसम्म यति खन्नु है।
यो ढुङ्गो निकालिदिने हो नि त।
छ त्यहाँ छ त्यहाँ, यो तरुलै हो होइन, ढुङ्गाको बिचमा ह्यात ढुङ्गै ढुङ्गो हो तरुल पनि यो जरा।
हो
त्यो ढुङ्गा ल ल ल जरा
के हो यार,
माथिबाट भत्किँदैछ है। ख्याल गरौँ, ख्याल गरौँ साथी। बाँच्यो कि ल। हामीलाई खन्न झ्याउला अब कति खन्ने होइन, अझै खन्ने भने त अझै भेटिन्छ। उँधो खन्नेकै छैन, यता खन्नेकै छैन, उता अझै भेटिँदैछ। झ्याउला जति खन्यो भने त्यस्तै हुन्छ। अब चाहिँ यो यहाँ मस्ती भयो। अब यिनी करेलाले चाहिँ डोकामा हाल्न पर्ने हुन्छ ट्याक्क लगाएर। का चाइनिज तरुल खन्यो, तर खासै जाँगर नगरिकन त्यता त्यत्रो छोड्यो, यता उँधो पनि थियो खासै खन्नेन, त्यो मात्र अलिकति खन्यो। यो चाहिँ लगभग सबै खन्यो भने एउटा झालमा 3-4 डोका त आउँदो रहेछ क्या त होइन। अब अर्को साल चाहिँ खन्नुपर्छ, खन पुरो गाह्रो छ, घाम लागिरहेको छ। ल आजलाई यति नै, अब खाएको भिडियो देखाउँला एकचोटि पकाएर।
न त
अब चाहिँ उ छनेर लौ त्यत्रो पानी हो।
पानी
ल उसनेर ट्याक्क लखानी गडा 3-4 डोका निस्क्यो होइन।
एउटा उर्लिनु,
चाइनिज तरुल उत्पादन गरे यो पनि हुने चाहिँ लगभग हामीले 3 डोका निकाल्यो, 3 डोका पछिको चाहिँ आधी डोकै हो, अरू चाहिँ उता राख्यो। अब यो चाहिँ अलिकति पकाएर खानुपर्छ।
उर्लिनुहोस्,
दाइले जे होस् जाँड गर्नु हो र उत्पादन गर्नु पऱ्यो। फेरि यो तरुल होइन, झुक्किनु होला फेरि चाइनिज तरुल यस्तो छ है, कहाँ हुन्छ यो तरुल यार, तरुल फरक हुन्छ।
यो ऊ हो के बसाल।
उर्लिनुहोस् के कटौरी हो कि केमा अब खाने?